नर्सरी व्यवसायी सङ्घ नेपालले तिहारलाई मध्यनजर गर्दै असोज 28 गतेदेखि काठमाडौँमा तेस्रो तिहार फ्लोरा एक्स्पो आयोजना गर्ने भएको छ। आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, पर्सटिकर बजार। सङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असोज 28 देखि कार्तिक 1 गतेसम्म तिहारको उत्सव फूलको महोत्सव भन्ने नाराका साथ काठमाडौँको भृकुटी मण्डपमा तिहार फ्लोरा एक्स्पो आयोजना गर्न लागेको जनाएको हो। उक्त
यस नर्सरी व्यवसायी सङ्घले फूल र बत्तीको पर्व तिहारलाई लक्षित गर्दै यस वर्ष पनि पुष्प, फलफुल, कृषिवन तथा जडीबुटी नर्सरीका व्यावसायिक उत्पादनहरूको बृहत प्रदर्शनीको रूपमा यही 2082 असोज 28 गतेदेखि कार्तिक 1 गतेसम्म 5 दिने तिहारको उत्सव फुलको महोत्सव भन्ने नाराका साथ नर्सरी र नर्सरी जन्य वस्तुको अत्याधिक परिनिर्भरतालाई कम गर्दै स्वदेशी उत्पादन बढाउनु पर्ने आवश्यकतालाई मध्यनजर गर्दै शुभ दीपावलीको पूर्व सन्ध्यामा भृकुटी मण्डपको प्रदर्शनी हल स्थलमा 5 दिवसीय राष्ट्रिय स्तरको तेस्रो फ्लोरा एक्स्पो 2082 भव्य रूपमा आयोजना गर्न गइरहेको बेहोरा यहाँहरूमाझ जानकारी गराउँदछौँ। यस मेलाले आर्थिक मन्दीले सुस्ताएका हरित अर्थतन्त्र विकासमा संलग्न उद्यमी व्यवसायीहरू तथा यस व्यवसायप्रति अभिरुचि राख्ने, अझ भन्ने हो भने समग्र कृषि क्षेत्रमा लगानी गरेर रोजगारी सिर्जना गर्ने सपना देखिरहेको उद्यमी व्यवसायी तथा जिज्ञासु साथै अध्ययन अनुसन्धानमा संलग्न व्यक्ति व्यक्तित्वहरूलाई एकपटक उत्साहित र छङ्कृत गर्ने विश्वास लिएका छौँ। वनस्पति विभाग पुष्प विकास केन्द्र सहितको अफिसियल 4वटा प्रतिस्पर्धाको 4 स्थल समेत जम्मा 70वटा स्थल रहनेछ। यस मेलामा 65,000 अवलोकनकर्ताले अवलोकन गर्ने साथै 35,000 अवलोकनकर्ताले अवलोकन गर्ने साथै 70,000 भन्दा बढीको आर्थिक कारोबार हुने अपेक्षा गरेका छौँ। मेला अवलोकन गर्ने सर्वसाधारणको लागि प्रवेश शुल्क प्रति व्यक्ति रु 100 र विद्यार्थी वर्ग र ज्येष्ठ नागरिकको लागि प्रति व्यक्ति रु 50 व्यवस्था गरेका छौँ।